समादरणीय श्रोतृवृन्द नमस्कार। आज म तपाईहरु समक्ष एउटा प्राचीन विज्ञानको कुरा राख्न गइरहेको छु र यो प्राचीन विज्ञान किन मैले तपाईहरुलाई यो प्रसङ्ग जोड्न खोजेँ त भनेर भन्दा, हामीले शिव महापुराणमा, देवी भागवतमा, विभिन्न पुराणहरूमा गणेश भगवानको कथा श्रवण गरेका छौँ, गणपति भगवानको कथा श्रवण गरेका छौँ। देवी देवताहरूमा जसलाई ओम गम गणपतये नमः, जो देवी देवताहरूको गणका पति, मालिक र प्रथम पूजा जसको हुन्छ, यस्ता भगवान गणपतिको जय होस्। भगवान गणपतिले हामी सबैको मङ्गल गर्नुहोस्, कल्याण गर्नुहोस्। र गणेशको जन्मको कथा त हामी सबैलाई प्राय थाहा छँदैछ। भगवती पार्वतीको इच्छानुसार आफ्नो गणमा सम्मिलित गराउनुको निमित्त भगवती पार्वतीको विशेष इच्छाद्वारा गणेशको जन्म भयो। गणेशका सुकर्मद्वारा मातापिता प्रसन्न भएर प्रथम पूजा देवी देवताद्वारा गणेशजीको प्रारम्भ भएका कथा त छँदैछन्। अब प्राचीन विज्ञानमा अलिकति हामी प्रवेश गर्दाखेरि जो गणेशजीको जो जन्मको कथा छ त त्यतिखेरको विज्ञान कति अगाडि थियो भन्ने कुरा स्पष्ट हुन्छ। किन भन्दा आजको जो समयमा कसैको अलिकति केस झरे या कसैको दाँतमा समस्या आयो या कसैको नाकमा समस्या आयो या कसैको आँखामा समस्या आयो या कसैको शारीरिक समस्या आयो, पेटमा समस्या आयो, विभिन्न इन्द्रियमा विभिन्न अङ्गमा समस्या आउँदा अलग अलग डाक्टरहरूले जो उपचार गर्नुहुन्छ। किन भन्दा आजको समयमा कुनै पनि एउटा पूर्ण शरीरको पूर्ण रूपले एकैजना डाक्टरले उपचार गर्ने अवस्था अबको समयमा रहेन। त हेर्नुहोस् है त, अब केस झऱ्यो आदि भने हेयर ट्रान्सप्लान्ट भन्छौँ हामी, दाँत खुस्कियो, दाँत आदि झऱ्यो भने डेन्टिस्ट भएको ठाउँमा जान्छौँ। यहाँसम्म कि मुटु खराब हुँदा हार्ट जो चाहिँ ट्रान्सप्लान्ट हुन्छ। तर शरीरका विभिन्न पार्टहरू, विभिन्न अङ्गहरूलाई पनि जोड्न सकिन्छ, उपचार हुन्छ, तर यो शिर नै बदल्न चाहिँ अहिलेका वैज्ञानिकहरूले सक्नुभएको छैन। जो अलग भएको शिरलाई नै त्यसलाई जोड्न सक्ने, बदल्न सक्ने क्षमता अहिलेको विज्ञानमा, अहिलेका डाक्टरहरूमा पनि छैन। तर हाम्रो जो प्राचीन विज्ञान, हाम्रा यी प्राचीन धर्म ग्रन्थहरू जो 9 लाख वर्ष अगाडिबाटै यस पृथ्वीमा विद्यमान थिए, त यो हाम्रो प्राचीन विज्ञानले के भन्छ त भनेर भन्दाखेरि अब जो गणेशजीको शिर जोड्ने कार्य भयो, भगवान गणपतिको जुन चाहिँ हात्तीको शिर जोड्ने कार्यको जो प्रसङ्ग शिव महापुराणमा कथा आउँछ, त त्यस कारणले गर्दा गणेशजीलाई विघ्न विनाशक पनि भनिन्छ। जो कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, जो हुनै नसक्ने, अहिलेको विज्ञानले पनि गर्न नसकेको कार्य त्यहाँबाट प्राप्त भएको छ। अब गणेशजी जो ज्ञान र कर्मको एकै साथमा विद्यमान हुनुहुन्छ गणेश भगवान। किन भन्दा ज्ञान र कर्मको एकै साथमा समावेश भएको भगवान गणपतिमा हामी देख्न सक्दछौँ। किन भन्दा हात्तीले सुँडले नै पानी पिउँछ र सुँडले नै सुँघ्छ पनि। पानी पिउनु कर्मेन्द्रिय हो, सुँघ्नु के हो? ज्ञानेन्द्रिय हो। जहाँ कर्म र ज्ञान एकै साथमा विद्यमान छन्। किन भन्दा ज्ञान बिना कर्म सफल हुन सक्दैन, कर्म नगरिकन जीवन निर्वाह हुन सक्दैन। तसर्थ जीवनमा ज्ञान र कर्मको समन्वयद्वारा मनुष्य जीवन जो सफल बन्दछ र जसद्वारा नै मनुष्य जीवनका समस्त कष्टहरू दूर हुन्छन्। त यो सामान्य गणेशजीको जो कथा श्रवण गर्दै गर्दा पनि यद्यपि गणेशको कान ठुला छन्, यसको अर्थ हो सबैको सुन्नु, सबैको सुन्न सक्ने शक्ति हामीलाई प्राप्त होस्। आँखा साना छन्, यसको अर्थ हो अरूलाई पनि केही देख्नु, अरूलाई पनि केही न केही सम्मान गर्नु। किनकि साना आँखा भएको व्यक्तिले अरूलाई पनि ठुलो देख्छ अरे, उसले हात्तीले कमिलालाई पनि ठुलो देख्छ, हात्तीले कमिलाको पनि सम्मान गर्छ। कुनै मार्गमा कमिलाको ताती हिँड्दैछ भने हात्तीले कमिलाको ताती कटेपछि मात्रै आफ्नो यात्रा प्रारम्भ गर्छ। पेट ठुलो छ, यसको अर्थ हुन्छ सबैलाई अटाउन सक्नु, सबैलाई सम्मान गर्न सक्नु। त यो हात्तीको शरीरबाट, गणपतिको जो शरीरबाट पनि हामीलाई विभिन्न बडा सुन्दर ज्ञान प्राप्त हुन्छ। र यो प्राचीन विज्ञानमा अहिलेको वैज्ञानिकहरूले, अहिलेका डाक्टरहरूले पनि गराउन सक्नुभएको कर्मलाई हाम्रा ऋषिमुनिहरूले, हाम्रो मन्त्रद्रष्टा वैज्ञानिक ऋषिमुनिहरूले जसरी सम्पन्न गर्नुभयो, यो छोटो मिठो कथा तपाईँहरू समक्ष मैले राखेँ। अवश्यमेव तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने अवश्यमेव मेरो युट्युब च्यानल कृष्ण नेउपाने सब्सक्राइब गर्न नबिर्सनु होला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कथा कस्तो लाग्यो भन्दै तपाईँहरू समक्ष ओम गम गणपतये नमः।